Big bike always look sexy. यहाँबाट अझै सेक्सी देखिन्छ। जिन्दगी पनि यो नडाको रोड जस्तो सिधा भइदिए हुन्थ्यो नि यार। त्यो पुरा सिन्धुली खुर्कोटको जस्तो बाङ्गो बाङ्गो छ यार जिन्दगीको रोड पनि। आम्मामा भिड यार। उफ, पानी पर्ला जस्तो पो हुँदैछ त हौ गाइजहरू। What's up guys, this is Rider Kiran and आजको यो स्याटरडे चाहिँ थोरै गाईघाटसम्म राइड गर्दैन हौँ कि भनेर म निस्किँदैछु। This is our bike होइन, तर मलाई यसले थोरै प्रब्लमहरू दिइराखेको छ। मैले ब्याट्री फुल चार्ज गरिनँ कि, त्यसले गर्दाखेरि तपाईँलाई स्टार्ट गर्दाखेरि चाहिँ मैले धकेल्न पर्ने हुन्छ। आफैले धकेलेर तपाईँको 10सम्म स्पिड पुऱ्याएर स्टार्ट गर्दा स्टार्ट भइहाल्छ। अनि अर्को कुरा भनेको यो तपाईँले यसको फ्युल ट्याङ्क पनि यो जाम भएर चाहिँ होइन, तपाईँलाई यो मैले तपाईँको स्क्रु बोकेर यसलाई चाहिँ खोल्छु जबरजस्ती। यो गाडी कतिपय तपाईँहरूले भिडियो हेरिरहनु भएको छ नि मोटो भ्लग राइडर किरण ब्रोको च्यानलमा, कतिपय तपाईँहरूभन्दा बुढो हो क्या, यो जेठो गाडी हो क्या, 2009को होइन। तपाईँहरू कतिपय मेरो ब्रदरहरू 2009 यता जन्मिनु भएको छ, लिटल ब्रदर सिस्टरहरू। यो चाहिँ 2009को मोडल हो। यात्रा तताउँछौँ होइन, तताउँ न त यात्रा क्या दामी सेक्सी देखिन्छ है। Bike, big bike always look sexy, यहाँबाट अझै सेक्सी देखिन्छ। सो हामीसँग एरोको एक्जस्ट छ होइन, कहीँ ट्राफिकले पक्र्न सक्छ, ब्लु बुक पनि बोकेको छैन होइन, कुरा गरौँ न। टायर ब्रान्ड न्यू छ। यही समय तपाईँको स्ट्रगल गर्ने समय पनि हो, दुःख पाउने समय पनि हो, गाह्रो छ, बिजी हुने समय पनि हो। आजको यो यात्रामा चाहिँ म तपाईँलाई ती कुराहरू पनि सेयर गर्छु, जिन्दगीका दुःख सुखहरू अहिले मैले भोगिरहेको, what is happening in my life होइन। गाह्रो छ गाइज, तपाईँहरूलाई सेयर नगरेर अरू कोसँग सेयर गर्ने, सेयर गर्दै जाउँ आज हामी अलिक निकै लामो यात्रा। म आफैलाई हराउन चाहिरहेको छु कि आज चाहिँ गाइजहरू होइन। त्यसले गर्दाखेरि let's make a little longer ride. खै स्टार्ट भयो, म त धकेल्नको लागि रेडी हुँदै थिएँ होइन, कहिले कहिले भाग्यले साथ दिन्छ गाइजहरू। ओके, सो अहिले तपाईँलाई 12 बजेर 5 मिनट जाँदैछ, ठ्याक्क 12 बज्यो, 12 बज्यो नै भनेर भनौँ न। अनि हामी अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ यो इटहरीको पकलीमा छौँ। अब इटहरीको पकलीबाट हामीले यो पूर्व पश्चिम राजमार्ग अहिले त हामी छौँ, यसलाई हामीले अब एसियन हाइवे भन्दा पनि भयो कि यो बिल्ड हुँदैछ। अनि हामी परबाट चाहिँ कान्छी चोकबाट चाहिँ फेरि हामी राइट छड्किएर हामी कोशी ब्यारेज होइन, उता चतराको कोशी पुलतिर हामी जान्छौँ गाइजहरू जिन्दगीको गोरेटोमा। ओहो, आज वेदर चाहिँ एकदमै दामी छ, कहाँ गएर पानी पर्ने हो, कहाँ गएर बिचली हुने हो, त्यो आफ्नै ठाउँमा छ। तर हामी प्रेजेन्टमा चाहिँ इन्जोय गरौँ न होइन गाइजहरू, धेरै भइसक्यो तपाईँ हामी यसरी ठक्कसँगले चाहिँ राइड नगएको। ओ नाइस हो, यहाँ चाहिँ पिच गर्नुपर्ने थियो, बल्ल पिच गरेछ यार। यति जाबो पिच नगरेर यस्तो पिच भइरहेको थियो यहाँ कान्छी चोकैमा। सो अब हामी यो टक्कसँगले आजको स्याटरडे रोडहरू खाली नै हुन्छ। बेसिकली प्रायः जसो यो रोडमा हामी देखिने भनेको चाहिँ तपाईँलाई यसो अलिकति चिल गर्न निस्किने हाम्रो साथीभाइहरू पनि हुनुहुन्छ। पहिलो कुरा चाहिँ ड्रिङ्क ड्राइभ नगर्नु होला होइन, रोड एक्सिडेन्ट एकदमै म्यासिभ भइरहेछ नेपालमा। अब रोड बेगरको फेरि जिन्दगी सम्भव छैन, रोडमा ननिस्किकन हाम्रो जिन्दगी गुजारै चल्दैन, निस्किनै पर्छ। साधनहरू नहाँके हुँदै हुँदैन, तर साधनहरू हाँक्दा चाहिँ केयरफुल भएर हाँकौँला। जिन्दगी पनि यो नडाको रोड जस्तो सिधा भइदिए हुन्थ्यो नि यार। त्यो पुरा सिन्धुली खुर्कोटको जस्तो बाङ्गो बाङ्गो छ यार जिन्दगीको रोड पनि। दुःख मात्र छ यार, दुःख मात्र छ यार, डुब्ने काम मात्र भइरहेको छ यार। मैले तपाईँलाई डुब्ने डुब्ने दुःख दुःख मात्र भनेर भनिरहेको छु, तपाईँलाई धेरैजना थाहा भएन यो स्लाइडर किरण हुन चाहिँ के भयो होला भनेर यार धेरै कुरा भयो यार। हुन चाहिँ के भइरहेछ होइन, धेरै कुरा भयो, लास्टै तनाव भयो है गाइजहरू। मैले कसैलाई भनेको छैन होइन, हामीले विराटनगरमा अफिस बनाउँदै थियौँ है। सो यस्तो दामी अफिस बनायौँ होइन, हाम्रो सामर्थ्यले भ्याएसम्म र हामीसँग भएको पैसा होइन एभ्रिथिङ हामीले त्यहाँ इन्भेस्ट गऱ्यौँ कि गाइजहरू है। अनि हामीले जुलाई 4मा त्यसको इनोग्रेसन पनि गऱ्यौँ and you guys came, it was fantastic. अब के चाहिँ भयो भन्दाखेरि चाहिँ त्यो बिल्डिङ चाहिँ अलरेडी तपाईँको लिलामी जस्तोमा रहेछ कि त्यसका बाद होइन, लिलामी जस्तो नभए पनि तपाईँको जे होस् त्यसमा त्यो जुन ओनर छ होइन, हाम्रो त्यो साथी, उसले चाहिँ तपाईँलाई एकदम म्यासिभ लोन ल्याएर रहेछ क्या त्यो बिल्डिङ बनाउनको लागि। अनि उसले अहिले त्यो लोन तिर्न नसक्ने अवस्था भइसके पछाडि उसले अर्कै निकै ठुलो पार्टीलाई चाहिँ त्यो बिल्डिङै भाडामा दियो क्या। अब बिल्डिङै भाडामा दिइसकिसके पछाडि त्यहाँ हामी भाडामा बस्नेहरू चाहिँ अब निस्केर जानुपर्ने भयो क्या। अब उसले त्यहाँ क्यासिनो चलाउने अरे, अब क्यासिनोको लागि त एकदम ठुलो स्पेस चाहियो। अनि ठुलो स्पेस चाहिसकिसके पछाडि अब हामी अब तपाईँले सानो स्पेस ओगटेर बसेको चाहिँ निस्किनुपर्ने भयो कि गाइजहरू। सो अर्कै ठाउँमा अफिस सेट गरेर फेरि तपाईँको जिरोबाट स्टार्ट गर्नुपर्ने भइरहेको छ। तर नो वरिज, हामीले अर्को ठाउँमा अफिस नबनाइन्जेलसम्म हाम्रो अफिस चाहिँ एज it is भइराखेको हुन्छ। तर समस्या चाहिँ भनेको के हो भन्दाखेरि अब अर्को अफिस बनाउँदाखेरि खर्च लाग्यो, यस्तो तनाव भइरहेको छ गाइजहरू है। अनि यही अफिसको लागि यसैको लागि भनेर म विगत तपाईँलाई 5-7 महिनादेखि तपाईँलाई दौड धुप कुदेको छ, पेपर वर्क होइन, तपाईँलाई कति गाह्रो हुन्छ। यो पहिला हामीलाई सप्तरीतिर पाइने बाजेको पेडा पसल साथीहरू अब त तपाईँको चतारामै आइसकेको छ। चतारा भन्दा भन्दै पटनाले अब त यो बाजेको पेडा पसल त गाइजहरू हाम्रो घरैमा आइपुग्ने भयो क्या। अस्तिसम्म कहाँ थियो थाहा छ? अस्तिसम्म उहाँ पर तपाईँलाई बसामा थियो क्या, तपाईँलाई बेलटारको। अनि बसाबाट बिस्तारै बिस्तारै तिनीहरू कहाँ आयो भन्दाखेरि यहाँनिर आयो, चतारामा आयो होइन। चतारा तपाईँलाई त्यो कोशी ब्रिजको छेउमा। अनि त्यसपछि हुँदा हुँदा त अहिले त तपाईँको ठ्याक्क तपाईँको झन्डा चोक छ नि, यो तपाईँको चारवटा बाटो त्यहीँ आइपुगिरहेछ। अब त्यो तिनीहरू त्यहाँबाट बिस्तारै बिस्तारै धरानी पनि त्यही त हो नि। त्यो भाइलाई चाहिँ पुरा यस्तो यस्तो गर्दैछ नि, एउटा हात भाँचेको रहेछ भाइको होइन, यस्तो यस्तो गऱ्यो भने चाहिँ अलिकति साउन्ड बटार भनेर भन्यो क्या। It feels good. धेरैजना ब्रदरहरूले चाहिँ होइन तपाईँलाई त्यो रेप गर्न लाउनुहुन्छ क्या, किन भन्दा यो 600 सिसीको तपाईँलाई आवाज एकदमै लाउड हुन्छ नि त, अनि सुन्न कस्तो मन लाग्छ मलाई पहिले कस्तो मन लाग्थ्यो है। ओ नाइस, आमामा भिड यार, कति मान्छे। आज फेरि वेदर यस्तो दामी छ भने आमामा लभली। यहाँ ठ्याक्क तपाईँले यो बेलुका बिच रिसोर्ट छ यहाँनिर। यो बेलुका बिच रिसोर्ट ठ्याक्क तपाईँलाई आउनुभन्दा अलिकति अगाडि पुलिस चेकिङ रहेछ। अनि मैले के भने भन्दाखेरि ठ्याक्क परैबाट तपाईँको न्युट्रलमा गाडी राखेँ। अनि त्यस पछाडि सर म त क्या ए त्यो मेरो लाइसेन्स ठ्याक्क रेडी गरेँ, सर ब्लु बुक चाहिँ मोबाइलमा छ देखाउँदा हुन्छ भन्दा हुन्छ भनेर भन्यो। अनि मोबाइलमा पनि छैन क्या ब्लु बुक, अनि नत्र भने घरमा फोटो खिचेर पठा भन्नुपर्ने हुन्छ। अनि उहाँले कहाँबाट आउनुभयो भने धरानबाट हो, त्यहाँ नजिकै भनेर भन्यो कि ल ल ल बिस्तारै हाँकेर जानुहोस् है भनेर भन्नुभयो, which is good. तपाईँले हामीले कसरी बोल्छौँ, एप्रोच गर्छौँ होइन मान्छेहरूसँग भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट हो क्या। अझै तपाईँलाई ट्राफिक प्रहरीहरूसँग त एकदमै नम्र भएर तपाईँ प्रस्तुत हुनुहोस् क्या, किन भन्दा कति तपाईँलाई अब हुन्छ नि ट्राफिक नियम उल्लङ्घन भइराखेको हुन्छ, एक्सिडेन्टहरू भइराखेको हुन्छ, अनि उहाँहरू आफै तपाईँलाई 24/7 तपाईँको रोडमा खटिराखेको हुन्छ होइन। त मिठो बोली वचन गर्दैमा के हुन्छ, के जान्छ र क्या। अनि म कतिपय हाम्रो तपाईँलाई मोटो भ्लगर साथीहरूको बोली सुन्छु, तपाईँलाई ट्राफिकहरूसँग बोलेको, ट्राफिकहरूसँग कुरा गरेको, ओ my God होइन, चरममा गालामा चड्किन हान्नु हान्नु जस्तो क्या, हामी आफैलाई सुन्नेलाई नै यस्तो रिस उठ्छ भने भनिसके पछाडि तपाईँ हामीले सुरक्षामा खटिने ट्राफिकहरूलाई झन् कति रिस उठ्छ होला होइन। अलिकति इमोसनल भयो कि के हो जिन्दगीको गोरेटोमा है। रमाइलो छ यार यो तपाईँको बेलुका, तपाईँलाई यो बेलुका नगरपालिकामा पर्छ यो जुन ठाउँहरू मैले हिँडिरहेको छु कोसीदेखि यता। कोसी पारी तपाईँले त्यस्तो खासै चतारातिर ग्रो हुन सकेन, चतारातिर त्यस्तो खासै रमाइलो हुन सकेन तपाईँले। तर यो कोसी पारी कटिसके पछाडि उदयपुर जिल्लाको यो एरिया एकदमै राम्रो छ, यहाँको फाटहरू एकदमै दामी छ क्या गाइजहरू जिन्दगीको गोरेटोमा है। यहाँ प्याराग्लाइडिङ पनि हुन्छ, यहाँ माथिबाट प्याराग्लाइडिङ माथिबाट तपाईँ गएर तल तपाईँले सबै तपाईँको कोसी टप्पुको फाटहरू हेर्न सकिन्छ। तपाईँको सबै सिमेन्टीको घर हेरेर आउँदाखेरि यतातिर राइड गर्न आउनुहोस् होइन। ओ my God, धेरै पनि होइन, हामी इटरीबाट हिँडेको कति भयो म तपाईँलाई घरिहाल्छु, 12:52 भनेपछि 45 मिनट। हामी तपाईँलाई इटरीबाट 45 मिनटमा यहाँ आइपुग्दाखेरि यस्तो दामी त देखिन्छ क्या। सो तपाईँले केटाकेटीहरूसँग छोराछोरीहरूसँग आउनुहोस्, होइन। ओहो लभली, ओहो घरहरू यस्तो पनि हुँदो रहेछ भनेर भन्छन् क्या। यो ठाउँ पनि दामी भाइब्स आउँछ क्या। मलाई त कसो कसो दसैँ तिहारको भाइब्स आइरहेछ क्या। यस, अब हामी बेलुका नगरपालिका सकियो होइन, एन्ड welcome to Chaudandi गढी नगरपालिका। ओ म्यान, कस्तो खाली क्या रोड, अनि फेरि वेदर पनि कस्तो दामी भइरहेको अवस्था क्या गाइजहरू। यहाँ एउटा राम्रो बिल्डिङ पनि बन्दैछ, होपफुली पछि यहाँ चाहिँ तपाईँलाई होटल बस्न सस्न पाइन्छ होला होइन। एउटा तपाईँलाई अलिकति यहाँ अभाव थियो क्या। म यो चोक्कैको यो बिसाउने एउटा बेन्च रहेछ, बेन्चमा बसिरहेको छु। यो अहिले चाहिँ पोसिबल छ गाइजहरू, किन भन्दा अहिले आज पानी पर्नु लाग्छ जस्तो छ, मतलब त्यस्तो तपाईँलाई दिउँसो मध्य घाममा कहाँ बस्न सकिन्छ। यो चाहिँ प्रोटिन बार हो। तपाईँलाई मोटो ब्लग भन्दा पनि राइडिङ रिभ्यूहरू, मेरो भ्यू, ओपिनियन, एक्सपिरियन्स एबाउट मोटरसाइकल्सहरूको बारेबाटै स्टार्ट भएको थियो। अनि त्यस पछाडि slowly we started doing moto vlog, त्यो पनि तपाईँले मन पराइदिनु भयो गाइजहरू होइन। And why not, why not, why not, why not, क्या दामी देखेको क्या पछाडि तपाईँलाई एजिया, why not कि यो च्यानल चाहिँ हामीले त्यही गरौँ क्या। यसमा चाहिँ धेरै कुरा तपाईँलाई खिचडी सिचडी पकाइरहनु भन्दा यो च्यानलमा चाहिँ let's make it simply तपाईँलाई अटो च्यानल हो क्या होइन। तपाईँलाई जहाँ चाहिँ हामी अझै हामी के गर्छौँ, अटो च्यानल भयो भने हामी अलिकति स्पेसिफिकली तपाईँलाई नयाँ मोटरसाइकलहरू, भिन्टेज मोटरसाइकलहरू, नयाँ तपाईँलाई मोटरसाइकल मात्र नभएर फोर विलर्सहरूको बारेमा पनि कभर गर्न सकौँ कि। एन्ड हामी धेरैजनालाई यो पनि मनपर्छ नि त होइन। एन्ड मलाई त अभियसली मनपर्छ है। सो स्ट्राइडर किरणमा चाहिँ मैले के सोच्दैछु भने यसमा चाहिँ विशेष गरेर हो हामी ट्राभल गर्छौँ, लङ ट्राभल, हामीले कुनै न्यू बाइकहरूमा हाम्रो एक्सपिरियन्स त्यो पनि हाम्रो सायद हाम्रो यो च्यानलमा आउँछ कहिलेकाहीँ। अब किनभने डेली त अब हमेसा त हामी ट्राभल गर्न पाउँदैनौँ, किन भन्दा we have other jobs to do. किनभने पैसा त कमाउनु पऱ्यो, पैसा कमाइया छ र त तपाईँलाई यो लाइफ अहिले हामीले पाइराखेको छौँ, जुन मैले पाइराखेको छु है। यो चाहिँ मेरो सोच हो, तपाईँले के भन्नुहुन्छ यसको विषयमा होइन। आज म चाहिँ एकदमै गहन रूपमा, अनि म अरू पनि तपाईँलाई अर्कोमा के रिक्वेस्ट गरेँ भन्दाखेरि मैले अघि भने I do so many things apart from riding motorcycles. ती कुराहरू चाहिँ मैले अर्को च्यानलमा म गर्छु, जसले गर्दाखेरि चाहिँ तपाईँले धेरैभन्दा धेरै एक्टिभ हुन सकिन्छ कि। अब यसमा खिचडी पकाइरहनु भन्दाखेरि खिचडीहरूको जुन तपाईँलाई खिचडीको फेरि फ्लेभर छुट्टै हुन्छ कि, खिचडीको फ्लेभर मजा हुन्छ नि त होइन। त्यो खिचडीको फ्लेभर चाहिँ हामी अर्को च्यानलमा पकाउँ। यो च्यानलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अटो सेक्टर होइन, तपाईँलाई राइडिङ बाइकै बाइक होइन, गाडी पकाउँ क्या, होइन गरौँ क्या। हो।
ठाउँहरूको भिडियोहरू हालिराख्नुहुन्थ्यो कि फेरि आएँ मैले है, तपाईँको भिडियो उतार्नु अनि भिडियो चाहिँ हेर्दा हेर्दै तपाईँको प्रायःसम्म तपाईँको मात्रै हेर्छु, खोजी खोजी हेर्थेँ है तपाईँको भिडियो चाहिँ, रमाइलो लाग्ने होइन।
ल सर, एकदम एकदम खुसी लाग्यो है त सर।
ल
ल हस् सर, हस् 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 हस्। एकदमै खुसी लाग्यो हाम्रो ब्रदरलाई यहाँ भेटियो होइन। अब म चाहिँ अब के छ भन्दा यसो गाउँठाउँहरू हो यसरी यो हर्क साम्पाङकै पारा होइन, आफ्नै पारा छ मेरो पनि होइन। तपाईँलाई हिँडो गह्रो गाउँघरको, अनि अब यतातिर अब खासै अब कसले नै खासै त्यस्तो धेरै हेर्दैन हेरिन्न, तर विदेशतिर चेन्ज हुन्छ गाइजहरू, हेरिन्छ। म गाउँठाउँ म पनि तपाईँलाई दुःख गरेँ, तपाईँलाई झन्डै 5 वर्ष जति दुःख गरेँ बाहिर, दुःख गरेर यसो हो बेलुका तपाईँलाई आउँदाखेरि भात पकाउँदै तपाईँलाई अब भात पकाउनु पऱ्यो होइन, अब विदेशको ठाउँमा। अनि खाना खाँदाखेरि तपाईँले यसै नेपालको भिडियोहरू हेरिन्थ्यो त्यति बेला।
यहाँबाट हामी गाईघाट उता छर्किन्छौँ, हामी यहाँ बेलटारतिर लाग्छौँ है गाइजहरू। बेलटार हामी अलमोस्ट आइसक्यौँ। हामी हाम्रो जिएसआरमा फर्स्ट टाइम बेलटार आउँदैछौँ। यति टाढोसम्म आएको थिएनौँ है हामी। यता मैले जिएसआर लिएर यता आएको थिइनँ, आएकै थिइनँ नि, फर्स्ट टाइम हामी आउँदैछौँ। बेलटारसँग धेरै मेमोरी जोडिरहेको छ गाइजहरू जिन्दगीको गोरेटोमा। मैले पहिलो गाडी नै यहाँ बेलटारमा देखाएको हो। अरू ठाउँतिर नभए पनि बेलटारमा चाहिँ तपाईँले यस्तो घरहरू अलिक धेरै नै देख्नुहुन्छ। जस्तै यो लाइनमा निकै रहेछ काठको घरहरू, तर बिस्तारै यस्तो तपाईँलाई बिल्डिङहरूले विस्थापित गर्दै गइरहेको छ। Welcome to Beltar बजार। वा बेलटार आफ्टर लङ टाइम आयो। वा लभली, बाटो दामी बनाएछ यो बेलटारको बजारहरू। बेलटार अलिकति तपाईँको लेट ग्रो भयो कि। घर मलाई मार्छ। मैले यो बाटो अघि बिर्सेँ क्या गाइजहरू, म तलतिर गएँ क्या। ओह लभली। म एकपटक यो बाटो हिँडिरहेको छु माथि चौदण्डी गाडीबाट माथि माथि झरेर होइन, अनि माथिबाट यहाँ तल गएर। यो बाटो त पछि बनाएको नि, हामी चाहिँ खोलाको बाटो आउनु पर्थ्यो क्या। तपाईँलाई त्यति बेला खोलामा बाढी आयो भने सकियो, त्यस्तो खालको स्थिति थियो। अहिले त यस्तो दामी छ यहाँ। फेरि यता उता त उँभो रहेनछ, उँभो रहेछ त। ल म्याकुरी यस्तो छ भने त नजाउँ होला, अलिक परसम्म जाउँ कि। यो चाहिँ सेतापाइला टोल विकास संस्था चौदण्डी गढी नगरपालिका श्री पञ्चमी बेलटार। बाटो चाहिँ यस्तो छ कि उ यहीँसम्म त पिच थियो, यस्तो बाटो छ त राम्रो छ बाटो त होइन। हाम्रो जिएसआर त खासै समस्या भएन, त्यही पनि हामी नजाने किनभने अलिक अप्ठ्यारै हुन्छ कि यसमा, यसको तपाईँको सस्पेन्सन। सो यस्तो ठाउँहरू छ गाइजहरू। दामी आज कस्तो तपाईँलाई अनएक्सपेक्टेडमा पहाडको फेदमा आइयो। सो हामी लगभग बेलटारमै छौँ। गाईघाटसम्म जाउँ भनेर भनेको, गाईघाटभन्दा पनि बेलटार चाहिँ मलाई भित्र पस्न मन लागिरहेको थियो, किनभने गाईघाट त तपाईँलाई प्रायः हामी त्यही बाटो हिँडिरहेको हुन्छौँ।
A few moments later.
कतिको ठुलो जङ्गल छ हौ दाजु यो?
जङ्गल ठुलो छ भाइ,
ठुलो छ र बाक्लो है यो त कोशी टप्पुतिर सबै जोडेको।
पुरै कहाँ हो कहाँ हजुर, कोही टप्पोसम्म जोडेको छ भनेपछि यो चौदण्डी छ, यता माथिसम्म जोडेको छ।
अँ चौदण्डी त झन् डेन्जर छ। हामी पनि 58 सालमा बसेको नि त, 58 सालमा उता दिक्तेलबाट आयो क्या हामी चाहिँ।
ए।
यो बाइकको पछाडि लास्टै अग्लो छ है, यो उठाएकै हो जस्तो लाग्छ म, यस्तै हो कि I don't know. अग्लो छ क्या, सिट पनि फाट्यो है यो। सबै केही पनि नटेक्ने यार जिन्दगीको गोरेटोमा। सो म यहाँ दाजुसँग एकदम मिठो लामो कुरा भयो। अनि आज विशेष गरेर मैले तपाईँलाई यो भिडियोमा दुईवटा कुरा सम्बोधन गर्न खोजेँ है गाइजहरू। कन्क्लुजनमा फेरि भनिदिइहालेँ होइन, म अब भिडियो उता खासै सुट गर्दिनँ है। एउटा कुरा भनेको चाहिँ नि गाइजहरू, जुन हाम्रो साइड किरण छ तपाईँलाई च्यानल, हाम्रो यसको बेस भनेको मोटरसाइकल हो क्या गाइजहरू है। मोटरसाइकल अनि review, a little bit moto vlog होइन। तर मोटरसाइकल चाहिँ हुनु पऱ्यो क्या गाइजहरू, साइड किरणमा मोटरसाइकलहरू हुनु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो तपाईँको www.striderkiran.com भन्ने वेबसाइट पनि निकै पहिले हामीले एक्टिभ थियो। अहिले अब मैले के कन्क्लुजन गरेँ भने अब धेरै अरू पनि मेरो भिडियोहरू छ क्या। अब त्यो भिडियो मलाई फेरि एकदमै युट्युबमा तपाईँलाई होइन, तपाईँलाई भ्युज आओस् नआओस् मलाई भिडियो लास्टै हाल्नु मन लाग्छ है गाइजहरू है। त्यो भएको कारणले गर्दाखेरि तपाईँको मसँग हजार हजार सब्सक्राइबर प्लस भएको तपाईँलाई अर्को युट्युब च्यानलहरू छन् क्या, दुई तिनवटै छन्।
त्यसलाई कन्टिन्यू गर्न मलाई मन लागिरहेको छ क्या, म त्यसलाई कन्टिन्यू गर्छु होइन। अलिकति तपाईँलाई हामीले त्यो अघि मैले भने जस्तै अलिकति अटो सेक्टरमा अलिकति मोर तपाईँलाई एक्टिभ हौँ, एउटा टिमै बनाऊँ होइन। अनि यसलाई चाहिँ तपाईँलाई अटोमोबाइल च्यानलको रूपमा चाहिँ अलिकति अगाडि बढाउँ कि जस्तो लाग्यो कि गाइजहरू है। Informative, commercial, very different ways. तर यसमा पनि हामीले राइडहरू त गर्छौँ होइन तपाईँलाई, तर राइडहरूमा मोस्टली we talk about motorcycle, त्यसको पर्फर्मेन्सहरूलाई लिएर। यो नै तपाईँलाई एउटा चिज चाहिँ मलाई यो भन्न मन लागिरहेको थियो होइन, तपाईँलाई इन्फर्म। अनि अर्को भनेको चाहिँ तपाईँलाई म मेरो अहिलेको स्थिति बिजी बिजी बिजी, एउटा अफिस मजाले बनाएँ होइन, उद्घाटन पनि भयो, त्यसलाई सार्नुपर्ने अवस्था आइरहेछ। अनि अझै हामी सार्दाखेरि जे तपाईँलाई नो वरिज नो प्रब्लम होइन, पैसाहरू त तपाईँको लागि नै रहेको छ, तर हामीले त्यसलाई म्यासिभ अझै बनाउनेवालामा छौँ पहिलेको भन्दा राम्रो। के हो साथीहरू, बोलबम गएर आएको, बोलबम जाने बेला हो र अहिले। ती दुईवटा कुरा भन्न मन लागेको गाइजहरू मैले है। त्यो भएको कारणले गर्दाखेरि हामी रेगुलर तपाईँलाई हुन्छ नि, I have plan to do so many things. तपाईँले हाम्रो अर्को च्यानलमा मलाई फलो गर्नु होला, हेर्नु होला। So I will be more regular.